नेपाली सेनाको गौरवशाली नेपाली सेनाको जनरल जस्तो गरिमामय पदमा आसीन भएर पनि अहिले देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनु भएको देशभक्त एउटा काजी परम्परा र संस्कारलाई प्रज्वलित गर्नुभएको आदरणीय व्यक्तित्व डाक्टर प्रेम सिंह बस्नेत, जसलाई यो राष्ट्रले चिन्न सकेको छैन। म उहाँमा कर्नल गद्दाफीका गुणहरू पाउँछु। म इमेजिन गर्छु, अलिकति हाइपोथेटिकल हुने अनुमति दिनुहोस्, मौका पर्यो भने कर्नल गद्दाफीले जस्तो यो देशको काया पलट गर्ने हिम्मत राख्नुहुने आदरणीय जनरल श्री प्रेम सिंह बस्नेतज्यू, उहाँको किताब पनि मैले पढेको छु, यहाँहरूले पनि पढ्नु भएको छ, दर्जनौं कृतिहरू छ, धेरै भिडियोहरू छ। उहाँलाई पनि यो संस्थाले ल्याएर महत्त्वपूर्ण भनाइहरू स्पिच डेलिभर गर्ने मौका दिँदा हामी पनि गौरवान्वित भएको महसुस गरेका छौँ। नागरिकताको सवालमा राष्ट्रियताको पक्षमा पहरेदारी गर्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ एसके तिमल सिन्हा। आदरणीय ध्रुवलाल श्रेष्ठज्यूलाई मैले अहिलेसम्म भौतिक रूपमा भेटेको थिइनँ, यहीँ भेटी बडो खुसी लागेको छ। उहाँ पनि विद्वान व्यक्तित्व हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। त्यसै गरी ड्यासमा आसीन हुनुभएका आदरणीय व्यक्तित्वहरू र यो संस्थाबाट आज जति पनि इलेक्टेड हुनुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, अध्यक्ष, महासचिव, उपाध्यक्ष लगायत सकल पदाधिकारी र विभिन्न विभागीय सदस्य जसले शपथ दिनुभएको छ, तपाईँहरूले यो देशलाई zero tolerance against crime and करप्सनको शपथ खाएर भ्रष्टाचार मुक्त बनाउँछौँ। अपराधीहरू र भ्रष्टाचारीहरूको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मान्यता राख्नु भएको छ। मलाई आज पनि ताजुब लाग्छ, आश्चर्य लाग्छ। हामीले सम्भवतः 2073 सालमा खुल्ला मञ्चमा दसौँ हजार व्यक्तिको बीचमा मणि थापाजी जो मन्त्री पनि हुनुभयो, उहाँसहित मैले पनि बोलेको थिएँ। त्यो आयोजक हुनुहुन्थ्यो विष्णुजङ बस्नेतजी र उहाँले त्यतिखेर भाडावाल सरकार समाजको तर्फबाट हजारौं हजार लाखौं नेपालीलाई, मलाई सम्झना हुन्छ पृथ्वीनारायण शाहको दिव्य उपदेशको, घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन्। अर्थात् घुस लिने र दिने दुवै अपराधीहरू हुन्। अपराधीलाई कुनै छुट हुँदैन, माफी मिना हुँदैन, अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने पक्षमा यदि यहाँहरू हुनुहुन्छ भने कृपया ताली बजाइदिनुहोस्। हामीले धेरै सह्यौँ, हामी धेरै सोझा भयौँ, हामी धेरै बहकियौँ। फिल्मी तरिकाले कुनै झिल्के आउँछ, नौटङ्की गर्छ, नाटक गर्छ, हामी बहकिन्छौँ। हामी यो सोच्दैनौँ ऊ गाउँमा के थियो, कुखुरा चोर थियो कि अपराधी थियो कि भ्रष्टाचारी थियो कि, उसको तीन पुस्ते जन्मकुण्डलीको विषयमा हामी कुनै हिसाब किताब गर्दैनौँ, सहजै विश्वास गर्छौँ र हामी निकै छिटो सेन्टिमेन्टल भएर बहकिन्छौँ। अहिले पनि विभिन्न झिल्के मिल्के तिल्केहरू सोसियल मिडियाको मिसयुज गरेर विभिन्न तरिकाले माफिया कहलाएकाहरूले खबरदार, नेपाली जनताको आँखामा छारो हाल्न आफ्नो महत्त्वाकांक्षा सिद्ध गर्ने स्टन्ट गरिरहेका छन्। सच्चा पात्रहरू त यहाँ हुनुहुन्छ। काजी साहब, जनरल प्रेमसिंह बस्नेतज्यू, म उहाँमा महान शासकको भविष्यको छवि पनि देख्छु र उहाँले कहिल्यै पनि लोभानी पापानी गर्नु भएन। राजदूतका अफरहरूलाई लातले मिल्काइदिनु भयो। राष्ट्रघातीहरूसँग कुनै सम्झौता नगर्ने, अपराधीहरूसँग कुनै साठगाँठ नगर्ने निडर व्यक्तित्व हुनुहुन्छ आदरणीय प्रेमसिंह बस्नेतज्यू। हाम्रो हेम थापाज्यूलाई म सम्झना राख्छु, आजसम्म उहाँले भयभरको पैसा खल्ती रित्याएर देश र जनताको सेवा गरिरहनु भएको छ। महान देशभक्त सपुतहरू आज यो स्टेजमा हुनुहुन्छ। म त आफूलाई लिलीफुट जस्तो सम्झिन्छु, धर्राको अगाडि एउटा लसुन पुड्के मान्छे जस्तो पाउँछु। बालजाकले भन्नुभएको थियो, कतिपय शोषितमा शोषक हुने प्रबल इच्छा हुन्छ। आजका भ्रष्टाचारीहरू हिजो आदर्शका ठुल्ठुला गर्थे, अहिले पनि भविष्यमा भ्रष्टाचारी हुन छटपटाइरहेका, भ्रष्टाचारी हुने मौका नपाएका मान्छेहरूले स्टन्ट गरिरहेका हुन सक्छन्। याद गर्नुहोला, तपाईहरूलाई झुक्क्याउन विभिन्न किसिमका आवरण लिएर आउने मान्छेहरू छन्, याद गर्नुहोला। अब म अन्तिममा आएँ। पब्लिकको असाइनमेन्ट लिएर हिँड्नु भएको छ। जिउ ज्यान असुरक्षित होला भनेर नडराउनुहोस्। तपाईहरूलाई साथ दिन, तपाईहरूलाई मौरीको बीचको रानु जस्तो जोगाउन हामी तयार छौँ। तपाईहरू अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन। यहाँहरूको लक्ष्यमा यहाँहरू निरन्तर हिँड्नुहोस्। इदम भ्रष्टम उदम भ्रष्टम।
घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु बने जस्तो तपाई यदि सिंहदरबारमा हिँडिरहनु भएको छ र त्यहाँ कुन ठोक्किन्छ भने 4 जना मध्ये 3 जना मानिस भ्रष्टाचारी हुन सक्छ। होसियार, कालो कोटभित्र भ्रष्टाचार छ, वर्दीभित्र भ्रष्टाचार रोकिरहेको छ र विभिन्न क्षेत्रमा भ्रष्टाचार राजनीतिमा मात्रै छैन। म त भन्छु 2007 सालपछि सत्तामा जाने हरेक मान्छेको सम्पत्ति शुद्धिकरण हुनु जरुरी छ। कालो धन निशर्त जफत हुनु जरुरी छ। त्यो जो कोही होस्, प्रधानमन्त्रीदेखि वडा अध्यक्षसम्म भ्रष्टाचारमा संलग्न छ भने उसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त्यसमा शून्य सहनशीलताको नीति अपनाउनु पर्छ। किन चाहियो भत्ता? गरिब देशमा मन्त्रीले किन भत्ता खानु पर्यो? भत्ता र सत्ताको मोहमा यो महान राष्ट्र नेपाल बर्बाद भएको छ। सगरमाथा जस्तो अटल शिर भएका बहादुर योद्धाहरू अब एक हातमा शान्तिको प्रतीक गुलाब र कुनै दिन अर्को हातमा बन्दुक लिएछन् भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने यो देशको शान्ति र अमन चयनको लागि हामीले धेरै प्रतीक्षा गरौँ, धेरै सह्यौँ। लुटेराहरूबाट भ्रष्टाचार निवारण हुन्छ भन्नु र मकैबारीको रक्षाको निम्ति बाँदर राख्नु एकै हो साथी हो। त्यसकारण हामी जागरुक हुने बेला आएको छ, हामी बिउजने बेला आएको छ। र मलाई एउटा सम्झना हुन्छ, ओल्ड म्यान एन्ड सीका लेखक विश्वप्रसिद्ध साहित्यकार अर्नेस्टो हेमिङवेले भन्नुभएको थियो, जो मानिसको हृदय कलुषित छ, जो मानिस अपराधी छ, त्यसले लिफापोती बढी गर्छ, नाटक बढी गर्छ, अपराध गर्छ, हिंसा गर्छ, क्रूरता देखाउँछ, तर त्यसले आफ्नो असली चरित्र त्यति बेलासम्म लुकाउँछ जतिखेरसम्म कछुवाले आफ्नो नाजुक शरीरलाई खोलभित्र लुकाउने गर्छ। मौका पायो कि त्यसले आफ्नो कालो स्वरूप देखाउने गर्छ। आजका भ्रष्ट नेताहरू हिजो कुनै समयका क्रान्ति नायक थिए, महामानव जस्ता थिए। हेर्दा हेर्दै त्यो सगरमाथा जस्तो व्यक्तित्व हिउँझै पग्लिएर गयो। मलाई उद्घोषक मित्रले कोट्याइरहनु भएको छ, लानुराम चौधरीजी हुनुहुन्छ र म तपाईँहरूलाई wish you all the best भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। के गर्नुहुन्छ यो देशमा राजा महेन्द्र जस्तो जननेता कमरेड मदन भण्डारी, पुष्पलाल बीपी जस्तो नेता अहिले जन्मिएन। प्रेमसिंह बस्नेतज्यूहरू जस्तो बहादुर व्यक्तिलाई अब नेतृत्व लिनको लागि म आह्वान र अपिल गर्न चाहन्छु। Mother and motherland are greater than heaven भन्ने भावना पनि राख्न चाहन्छु। अब देश स्वर्गभन्दा प्यारो हुन्छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी यो देशको एक मुठी माटो समाएर सबैले शपथ खाउँ, मर्ते दम तक देशभक्त हौँ, भ्रष्टाचार विरोधी हौँ र एक रुपियाँ पनि घुस नखाउँ। भगवानको न्याय अपरम्पार छ, यही लोकमा पनि देखिन्छ, यमराजको दण्ड पनि भोगिन्छ। त्यस कारणले गर्दाखेरि लुटेराहरूलाई गाउँ गाउँ बस्ती बस्तीबाट खेदौँ, हामी पनि अगाडि बढौँ भन्ने भावनालाई मनसा वाचा कर्मणा पालना गर्दै म पुण्य गौतम पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, अभिवादन।